एकजना तोसीमा कार्कीजीले मात्र जनक्रान्ति भन्नुभएको छ रासोपाबाट, अरूबाट मैले सुनेको छैन अहिलेसम्म। यसलाई नितान्त अहिलेसम्म दलीय क्रान्ति थियो, यो चाहिँ बल्ल जनक्रान्ति हो। यो 23 र 24 गतेको बल्ल जनक्रान्ति हो, पिपल्स रिभोल्युसन हो यो। खासमा जेनजी आन्दोलन जुन भयो 23 गते, त्यो जेनजी आन्दोलन थियो। 24 गतेको आन्दोलन चाहिँ आम नेपालीको थियो भन्छु मैले चाहिँ, मेरो दृष्टिकोणमा चाहिँ। यसलाई जेनजी मात्रै भनेर एउटा वर्गमा छुट्याउन मिल्दैन। हामी पनि जेनवाई हो, एक्स पनि हुनुहुन्छ यहाँ, होइन? त्यो कारणले अब जेनजी र जेन एक्सलाई मिलाउने हामी जेनवाई भयो। अब त्यहाँ भयङ्कर आन्दोलन भयो, 23 गतेको आन्दोलन देखियो, 24 गते सबै बा आमा दाजु भाइ सबै गएर ठोकठाक पार्यो। अब जेनजीका भाइहरूले हामीले 23 गते ब्यारिकेडसम्म मात्रै भन्छन्, होइन? प्रथम त यो संस्थागत गर्ने हो भने, यो आन्दोलन संस्थागत गर्ने हो भने तोडफोड यी सबैका जिम्मेवारी चाहिँ लिन सक्नुपर्छ क्या। मैले भन्न खोजेको चाहिँ हो, फोडियो तोडियो। अहिले यो आन्दोलन डिसेन्ट्रलाइज नभएको भए, एउटा मात्रै लिडर भएको, डक्साल लिडर भएको भए त्यहाँ नहाने, त्यो मेरो साथीको घर भन्थे, होइन, त्यो मन्त्रीको घर भन्थे, कसैले हान्थेनन्। र घुसपेटको कुरा आयो, घुसपेट कसरी भयो त? काठमाडौँमा त घुसपेट भयो ल, बाजुरामा कसरी घुसपेट भयो, उता नवलपरासीको हृदय त्रिपाठीको घर हानेको छ, कसरी घुसपेट भयो? यो क्रान्तिलाई एकजना तोसीमा कार्कीजीले मात्र जनक्रान्ति भन्नुभएको छ रासोपाबाट, अरूबाट मैले सुनेको छैन अहिलेसम्म। यसलाई नितान्त अहिलेसम्म दलीय क्रान्ति थियो, यो चाहिँ बल्ल जनक्रान्ति हो। यो 23 र 24 गतेको बल्ल जनक्रान्ति हो, पिपल्स रिभोल्युसन हो यो। अहिलेसम्म क्रान्ति सबै दलीय भएको थियो, काङ्ग्रेस, कम्युनिस्ट, एमाले के के हो। अहिले बल्ल जनक्रान्ति। यो किन भएको त भन्दा फ्रस्ट्रेसन हो। हाम्रो विवेकशीलको उज्जवल दाईदेखिबाट सुरु गरौँ न। अब डेटा भनिदिन्छु म हजुरलाई। दाईको भोट कति आएको थियो रन्जुजीले भन्नुहोस् त एकचोटि।
1000 something आएको थियो फर्स्ट इलेक्सन बेला।
लगभग 3000, होइन?
फर्स्ट इलेक्सन।
त्यो फ्रस्ट्रेसन मल्टिप्लाइज भयो, हजुरकोमा आयो, कति आयो?
23,439।
अनि त्यो मल्टिप्लिकेसन अहिले आएर विदिन 5 इयर्स कति आयो रासोपाको? हो, कति गुणाले बढ्यो त्यो हेरौँ न, त्यो डेटा हेरौँ क्या। र अहिले जेनजीले त्यसको 100 टाइम्स गएर अहिले 84को चुनाव त 82मै सार्दियो त। त्यो फ्रस्ट्रेसन हो क्या, अल्टरनेटिभ फोर्सको फ्रस्ट्रेसन हो। अब चाहिँ नयाँ ल्याउनुपर्छ देशमा, नयाँ विकास गर्नुपर्छ भन्ने फोर्स हो। यसमा कोही पनि पछि नहटौँ। र यसलाई अहिले कसरी हुन्छ, रासोपाले पनि अहिलेसम्मको नयाँ भनिएको र कता कता हो भएको चाहिँ पार्टी चाहिँ रासोपा छ अझै पनि। किन भन्दा अस्तिको 24 गते जलेन नि त, कसैको जल्यो र रासोपाको जलेन। त्यो कुराले नै उदाहरण हो त्यो। त्यसैले रासोपाले अब के खोजेको हो त? सत्ता खोजेको हो कि नीति खोजेको हो? प्रश्न छ यो रासोपालाई। गान्धीजी हुनुहुन्छ नि हाम्रो, हुनुहुन्थ्यो। गान्धीजी कहिले पनि प्रधानमन्त्री हुनु भएन क्या। उहाँले सधैँ नीति ठुलो हो भनेर अरूलाई बनाउनु भयो। अब हामीले यहाँ रासोपाको के देखिएछ भन्दा अब यहाँ मिलेर जाने भनेर आएको नि त हामी। अब यहाँ त पद मन्त्री, अब जेनजीको पनि त्यही छ हालत। यता जाने कि हामी नीति। अब हजुरहरूले यसरी राख्दाखेरि मेरो एकदमै हम्बल रिक्वेस्ट, एजेन्डा सहित बसौँ हामी मिलेर। कसरी, why and how and for what, यो चिजमा बसेर एउटा एउटा कङ्क्रिट रूपमा अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। र उपलब्धि त धेरै भए, सत्ता र भ्रष्टाचार विरुद्ध एकजुट भयो नि त, 3 करोड नेपाली एकजुट भए। त्यो दिन त केपी न सेपी छोड भनेर युवा सँगै आएर ठोकेका छन्, होइन? देउवा छोड भनेर कोही काङ्ग्रेसै गएर देउवालाई हानेका छन्। सबै एकजुट भएको यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो क्या। अब हामीले चाहिँ संस्थागत गरेर के पर्यो त, मागहरू, जेनजीका मागहरू के हुन् त, भ्रष्टाचार कसरी उन्मूलन गर्ने, त्यो एउटा हजुरहरूले चाहिँ रोड म्याप बनाउनुहोस् क्या। अब यसरी जान सकिन्छ, होइन?
अब ऊ रेशमजी, अब यहाँ त चुनाव हजुर चुनाव चुनाव भन्नुभएको छ, यो धमिलो पानीमा माछा मार्ला हो कि जस्तो लाग्छ मलाई, भ्याटभुट गरेर रासोपाको फ्याट्ट होइन, त्यो पनि हुँदैन। किन हुँदैन त भन्दा हाम्रो प्र्याक्टिसै के छ, संविधान कन्स्टिट्युसनै गलत छ, यसलाई परिमार्जन गर्नै पर्ने हुन्छ। किनकि अननेचुरल कन्स्टिट्युसन छ, किनकि लेफ्टिस्ट र राइटिस्ट पनि गठबन्धन गरेर सरकार बनाउन सक्ने, त्यो त बाउ र छोरी बिहा गरे जस्तो हो। यस्तो अप्राकृतिक गठबन्धन गरेर हुने चुनावको संविधानले के दिन्छ त हामीलाई? कहिले स्टेबिलिटी हुँदैन, कहिले गठबन्धन बिना चुनाव हुँदैन, गठबन्धन बिना सरकार बन्दैन। यसमा बहस गर्ने होला नि त। अब हामी कुन चाहिँ नीति लिएर जाने, कुन संविधान बनाउने, संविधान परिमार्जन गर्ने नगर्ने। अब यहाँ ऊ डाक्टर साहबले सङ्घीयताको पख भन्नुभएको थियो होइन, त्यसलाई पनि सानो बनाएर लाने हो कि यी कुरामा बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा आन्दोलन भयो, राजनीतिक परिवर्तन भयो, भइसकेपछि चाहिँ केही समयलाई त मत्थर मात्रै गरेको रहेछौँ क्या हामीले, होइन? केही समयलाई मत्थर गऱ्यौँ, अनि नयाँ फेसहरू आउँछन्, होइन, नयाँ एजेन्डाहरू अलिअलि आउँछ, अनि त्यसले 8-10 वर्षमा, 4-5 वर्ष, 2-4 वर्षमा मान्छेले क्वेसन गर्न सुरु गर्छन्। अनि त्यो चाहिँ धेरै मान्छेले प्रश्न गर्दै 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 गएपछि हे यो त भएन यार भन्ने हिसाबले चाहिँ 10-12 वर्षमा चाहिँ त्यसले एक किसिमको विद्रोहको रूप लिँदो रहेछ जस्तो देखिन्छ कि मेरो आफ्नो व्यक्तिगत धारणा, मेरो आफ्नो त्यसमा छ। र फेरि सबै नराम्रो भएको छैन, 97देखि अहिले आउँदाखेरि हरेक आन्दोलनले चाहिँ केही न केही अगाडि ल्याएको छ, होइन। त्यसमा अहिले विशेष गरी 46 सालले चाहिँ हाम्रो सिभिल लिबर्टिजहरूलाई एकदम हामीले फड्को नै मार्यौँ है। अलि नजिकको कुरा गर्दाखेरि 62-63को एकदम उपलब्धि भनेको चाहिँ समावेशिता हामीले धेरै इन्स्टिट्युसनलाइज गरियो, त्यो एकदम संस्थागत भयो। तर कुनै पनि लिबरल डेमोक्रेसी टिक्नको लागि चाहिँ मेन कुरा भनेको इन्क्लुसिभ डेभलपमेन्ट नै हो क्या, होइन। समतामूलक समृद्धि, समृद्धि मात्रैले पनि हुँदैन रहेछ, किनभने त्यो इनइक्वालिटी भयो भनेदेखि चाहिँ त्यो समृद्धिले एकदम खाडलहरू सिर्जना गर्छ र त्यसले एक किसिमको अर्को किसिमको विद्रोह ल्याउँछ। र समृद्धि भएन भनेदेखि चाहिँ हामीले समताको कुरा पनि खास त्यो भ्याकुअस हुँदै जाँदो रहेछ। किनभनेदेखि समता भने आखिर के हो र? शिक्षा, हामीले के कुरा गर्छौँ? शिक्षाको कुरा गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ, सामाजिक सुरक्षाको कुरा गर्छौँ, होइन, रिजनल ब्यालेन्स अथवा एथनिक ब्यालेन्स वाटएभर, होइन। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति फोकस गर्नुपर्छ, इकोनोमिक एस्पेक्ट्समै फोकस गर्नुपर्छ, होइन भने फेरि हामीले 10-12 वर्षपछि अर्को पुस्ताले पनि आन्दोलन गर्छ, त्यसपछि अर्को पुस्ताले आन्दोलन गर्छ, यो साइकल कन्टिन्यू भइरहेको छ भन्ने एउटा चिज त्यसलाई मध्यनजर गरेर अभियसली अब अहिले चाहिँ very good time to rethink the economy, होइन, इकोनोमी तर इन्क्लुसिभ इकोनोमी होइन, इकोनोमिक ग्रोथ, होइन। त्यसमा अब स्वर्णिमजीहरू, स्वर्णिम साथी नै है, अब फुल ट्रस्ट छ होइन इकोनोमिक एजेन्डाजहरू ल्याउनको लागि, तर त्यसलाई अब पोलिटिक्सको मेन स्ट्रिममा लानु पऱ्यो कि, किनभने हामीले अलिक पर्सनालिटी बेस्ड ह्यान त्यान भन्ने अलिक बढी छ नेपालमा, थाहा छ, त्यो चाहिन्छ पनि, तर त्यसले काहीँ पनि पुर्याउँदैन हामीलाई। अब यो अर्को 10 वर्षको लागि हामी कुरेर बस्ने अर्को आन्दोलन है। त्यसैले एउटा त्यसमा सिरियसनेस एउटा चाहियो। अब हामी चाहिँ अब आफै, अब म आफै पनि व्यक्तिगत रूपमा चाहिँ विभिन्न भनौँ न देखियो आन्दोलन, सामाजिक नागरिक आन्दोलनमा सहभागी भइयो, पार्टीहरूमा पनि हेरियो, होइन, बाहरूले पनि गरे कुनै पार्टीमा बसेर, अब त्यो गरेकै हामीले प्रायः जसो धेरै जसले गर्नुभयो होला, होइन, बा भाइ अब आफैले पनि अलिअलि गरियो। अब विभिन्न हेर्दाखेरि चाहिँ अलि कसैले कसैले चाहिँ कुनै न कुनै पार्टीले चाहिँ अलिकति डिपर पोलिटिकल कल्चरमा इन्स्टिट्युसन्समा काम गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ त्यसमा फोकस छौँ, होइन। अलि हामीले इन्स्टिट्युसन्सको कुरा गर्छौँ, होइन, यो असफल राज्य हुनु किन हुन्छ भन्दाखेरि त्यहाँको इन्स्टिट्युसन्सहरू बलियो छैन भन्ने हो। त्यसमध्ये एउटा पोलिटिकल पार्टी पनि एउटा हो। त्यसैले अलि इन्स्टिट्युसनल इनोभेसन्सहरू केही गर्न सकिन्छ कि हाम्रो व्यक्तिगत अथवा भनौँ न हाम्रो पार्टीको, हामी त्यसमा फोकस गर्छौँ नि, लङ टर्म कामै गर्छौँ, तर सहकार्य गर्नुपर्छ। लङ टर्मले मात्रै हुँदैन नि त। जोन मेनार्ड केन्सले भन्छ in the long run we are dead, होइन, it's likely, होइन। अब हामी चाहिँ प्रतिपक्षमा पनि बस्न तयार, होइन, 20% मत नल्याइन्जेल हामी प्रतिपक्षमा बस्न तयार छौँ, त्यो हामीले डिक्लेयर पनि गरेका छौँ। Because हामीले एउटा मेसेज के पठाउन लाग्यो भने जनता प्रतिपक्षविहीन भयो, होइन, त्यसैले कसैले कसैले लङ टर्म काम गर्नु पऱ्यो भने हामी त्यसमा छौँ। तर सर्ट टर्ममा पनि त हामीले फोकस गर्नु पऱ्यो। सर्ट टर्ममा फोकस गर्दाखेरि चाहिँ सहकार्य, होइन, अब जे जस्तो हुन्छ, होइन, एकअर्कालाई सपोर्ट गर्ने, ताकि देशको स्पेसली इन्क्लुसिभ डेभलपमेन्ट, इन्क्लुसिभ ग्रोथको लागि हामी सबै काम गर्न सक्यौँ भन्ने हो। त्यसमा चाहिँ हामी सबैसँग सधैँ नै साथ छौँ। मैले सुन्न मन लागेको थियो मलाई, होइन, बेलुका बेलुका बोलिरहेकै हो होइन, अब ठुल्ठुलो कुराबाट। तर म अर्को मिटिङ भएको हुनाले अब यस्तोमा हिँडिदिनु पर्ने हो कि है, लास्टमा कन्क्लुजन, तर will keep in touch.